छ।
भनेको एमालेमा ओलीको विकल्प छैन, माओवादीमा प्रचण्डको विकल्प छैन।
अब एमालेको कुरा अब अर्कोलाई आउन दिन्छन् मलाई त्यसो लाग्दैन। कमरेड प्रचण्डले अर्कालाई निषेध गरेर आफू आउनुहुन्न, निषेध गरेर आउनुहुन्न, तर सबैको सहमतिमा अबको आवश्यकता प्रचण्ड हो। तलदेखि कार्यकर्ता आज पनि देखिरहेछौँ नि त, आम छलफल हामी हेर्दाखेरि त्यो प्रकारका पार्टीको लिडरसिपको कुरा, नेतृत्व क्षमताको कुरा, उहाँको हिँडाइ दौडाइको कुरा होइन, ती सबै हेर्दाखेरि त अहिले ठ्याक्कै विकल्प। फेरि अर्को कुरा के छ भने एउटा संयुक्त मोर्चाका कुराहरू, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने कुरा, समाजवादी क्रान्तिलाई सम्पन्न गर्ने कुरालाई पनि सँगसँगै लिएर जाँदाखेरि त्यसको अगुवाई कसले गर्छ त भन्दाखेरि अरू अरू पक्षहरूलाई पनि, जस्तो अहिले माधव नेपालहरूसँग, विप्लवहरूसँग, अन्य एउटा शक्तिहरूसँग पनि त एउटा पार्टी एकता या यो संयुक्त मोर्चाका कुराहरू अगाडि बढिरहेछन्। समाजवादी मोर्चा त चलिरहेको छ, त्यसको पनि लिडरसिप फेरि कमरेड प्रचण्ड हो नि त, उहाँहरूलाई पनि नेतृत्व गर्न सक्ने ल्याकत त उहाँले राख्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले भर्खरै अब भोलि भए सधैँभरि उहाँ नै हुनुपर्छ भन्ने होइन, हाम्रो पनि त्यो चाहना छैन कि हामी कहिले हुने त माथि नेता कहिले हुँदै जाने त, सधैँ सधैँ उहाँ भएपछि त। तर फेरि हामीले त्यो खालको क्षमताको विकास गर्दै पनि जाने, उहाँलाई विस्थापित या उहाँको विकल्पमा तयार हुँदै पनि जाने, त्यसो हुँदै गयो भने पार्टीमा नयाँ नेतृत्व पनि आउँछ भन्ने लाग्छ। तर अहिले आजै यही महाधिवेशनमै फ्याट्टै परिवर्तन नेतृत्व हुन्छ भन्ने मलाई लाग्दैन।